जापानमा कसरी आउन सकिन्छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारी म तपाईहरुलाई प्रस्तुत गर्दैछु। यो पछिल्लो समयमा अहिले नेपालबाट भाषा पढ्नु पर्दैन, हामीले कम्पनीमा कुरा गरिसकेका छौँ, तपाईको भिजा लाग्छ, तपाईले काम गर्न जान सक्नुहुन्छ भनेर यावत कुराहरू तपाईलाई दलालीले पक्कै भनेका छन्। कतिजनाले नेपालबाट जापान जाने भनेर पैसा फसाउनु पनि भएको छ। आज तपाईहरुको लागि जापानमा आउनको लागि के के प्रक्रियाहरू हुन्छ, जापानमा कस्तो कस्तो भिजाहरू हुन्छ र कसरी आउन सकिन्छ भनेर मैले धेरै कुराहरू सङ्कलन गरेको छु। आज म तपाईहरुलाई यो कुराहरू बताउँदैछु र मैले आज तपाईहरुलाई जापानमा कसरी आउन सकिन्छ, जापानमा आउने प्रक्रियाहरू के के हुन्छ भन्ने बारेमा तपाईहरुले बुझ्ने तरिकाले बताउने प्रयास गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई धेरैजना समक्ष सेयर गरेर सहयोग गरिदिनु होला, ताकि दलालीहरूले फसाउन नसकुन्, उनीहरूले आफ्नै तरिकाबाट एप्लाई गर्न सकुन्। म यही जानकारी गराउन चाहन्छु र म तपाईहरुलाई एउटा जानकारी गराउन चाहन्छु, मैले जापानमा मान्छे लिएर आउने काम गर्दिनँ, मैले जानकारी मात्रै दिने हो तपाईहरुलाई, यो जानकारी गराउन चाहन्छु। र जापानमा विशेष गरेर जापान काम गर्न नेपालबाट विभिन्न प्रकारका भिजा प्रक्रियाहरू छन्, जसमा मुख्यतया SSW visa र अर्को TIPT visa र अर्को स्किल वर्कर भिजा, यी प्रक्रियाहरूबाट अहिले एकदमै लोकप्रिय छ जापानमा। यी भिजाहरूबाट जापानमा नेपाल लगायतका विभिन्न देशहरूबाट काम गर्नको लागि कामदार भिजामा आइरहेका छन्। अब म अलिकति सरसर्ती तपाईले बुझ्ने तरिकाबाट यी भिजाको प्रक्रियाहरू यसको बारेमा सरसर्ती हजुरहरूलाई जानकारी दिन्छु। SSW visa, यो भिजा जापानी सरकारको नयाँ कार्यक्रम हो जसले विभिन्न क्षेत्रहरूमा कुशल कामदारहरूलाई जापानमा काम गर्न अवसर प्रदान गर्दछ। यसको प्रक्रियाहरू के के हुन्छ त, कसरी यो भिजामा जापानमा आउन सकिन्छ त, ध्यान दिएर सुन्नुहोला। जापानी भाषा परीक्षा JLPT र JFT basic pass गर्नुपर्छ यसको लागि, र सम्बन्धित क्षेत्रमा दक्षता परीक्षा पास गर्नुपर्छ। भन्नुको मतलब तपाई कुन फिल्डमा आउनुपर्छ, धेरै फिल्डहरू हुन्छन्, होटल लाइनमा आउने हो कि केयर गिभरमा आउने हो कि कृषिमा आउने हो कि केमा आउँदै हुनुहुन्छ, त्यो क्षेत्रको परीक्षा हुन्छ जुन नेपालमा, त्यो परीक्षा पास गर्नुपर्ने हुन्छ। र जापानमा काम गर्न कम्पनी एजेन्ट मार्फत प्रत्यक्ष सम्झौता हुनुपर्छ। तपाई नेपालबाट जापानमा आउँदा कुन कम्पनीमा आउने हो त्यो कम्पनीसँग सम्झौता गरेको हुनुपर्दछ र श्रम मन्त्रालय र सरकारद्वारा प्रमाणित संस्थामा सम्पर्क गर्नुपर्छ भनेर लेखेको छ। तपाईले नेपालमा जुन सरकारबाट मान्यता प्राप्त SSW को लागि अनुमति दिएका जति पनि कम्पनीहरू छन् त्यो कम्पनीको थ्रुबाट तपाई जापान आउन सक्नुहुन्छ। यसको लागि योग्यताहरू के के छ त, योग्यताहरू कति चाहिन्छ त भन्ने कुरा पनि हुन सक्छ। कम्तीमा पनि तपाईको उमेरको हकमा वर्ष पुरा गरेको हुनुपर्छ, आवश्यक भाषा र प्राविधिक दक्षता हुनुपर्छ र ठगीबाट बच्न सरकारले मान्यता प्राप्त एजेन्टको मार्फत मात्र प्रयोग गर्नुपर्छ भनेको छ। यो ठगीको समस्या अहिले धेरै भएको कारणले गर्दाखेरि सरकारबाट मान्यता प्राप्त भएको ठाउँबाट मात्रै तपाईले एप्लाई गर्नुहोला। म अन्तिममा तपाईलाई एउटा आधिकारिक वेबसाइट पनि प्रस्तुत गर्नेछु, त्यो हेर्नुहोला र त्यसबाट धेरै कुराहरू SSW लगायतका अरू कामदारको बारेमा पनि देखाएको छ, त्यो कसरी हेर्ने भन्ने बारेमा म अन्तिममा हजुरलाई भिडियो नै स्क्रिन सेयर गरेर राखिदिन्छु। अर्को तपाईको यो धेरैले बुझ्न चाहेको यो भिजा, यो विशेष गरेर the technical intern training program भन्छ, यो अब क्रमशः बन्द हुँदैछ, 2024बाट बन्द गर्ने भन्ने योजना थियो र यसलाई चेन्ज गरेर SDW यानि कि स्किल डेभलपिङ वर्किङ प्रोग्रामले प्रतिस्थापन गर्ने योजना छ। अब यसको बारेमा विस्तृतमा म अर्को भिडियो बनाउने छु। र अर्को दक्ष कामदार, यो स्किल वर्कर, यस अन्तर्गत कृषि, निर्माण, होटल व्यवस्थापन, रेस्टुरेन्ट, स्वास्थ्य सेवा आदि क्षेत्रमा दक्ष जनशक्तिको माग छ। प्रक्रियाहरू के के छ त यसमा? विशेष सिप परीक्षा पास गर्नुपर्छ, भाषा र प्राविधिक ज्ञान अनिवार्य छ, कम्पनीको प्रत्यक्ष सम्झौता वा एजेन्ट मार्फत आवेदन गर्नुपर्छ भनेको छ।
अब यसको सामान्य प्रक्रियाहरू कस्तो हुन्छ त भन्दा भाषा सिक्नुहोस्। सबैभन्दा पहिला भाषा महत्त्वपूर्ण छ। जापानिज भाषा कम्तीमा N4 स्तर जान्नु अनिवार्य छ। N4 लेभलको तपाईँको भाषा बोल्न सक्ने अनिवार्य हुनुपर्छ। सरकारद्वारा मान्यता प्राप्त संस्थाबाट मात्र आवेदन दिनुहोला। ठगीबाट बच्नको लागि अरू तपाईँको दर्ता नभएका कम्पनीहरू अथवा जसले तपाईँको अनुमति पाएका छैनन् त्यस्ता कम्पनीहरूबाट तपाईँहरू नआउनुहोला भनेको छ। यो एसएसडब्लुमा पनि SSW 1 र 2 भनेर राखेको हुन्छ। विशेष गरेर SSW 1 भिजामा सडक यातायात, रेलवे, वनजङ्गल, काठ उद्योग थपिएका छन्। यसले ट्रक, बस र ट्याक्सी चालकका लागि अवसर सिर्जना गरेको छ। अन्य 14 क्षेत्रहरू पनि यस कार्यक्रम अन्तर्गत छन्, जस्तै कृषि, खाद्य उत्पादन र स्वास्थ्य सेवा भनेको छ। अब यो SSW 1 मा आउनेहरूको लागि 5 वर्षको लागि काम गर्न अनुमति हुन्छ र SSW 2 उच्च विशेषज्ञता भएका व्यक्तिहरूका लागि यो अनिश्चितकालीन पर्मानेन्ट रेसिडेन्टबाट नजिकको बाटो हो र परिवारलाई पनि ल्याउन सकिन्छ भनेको छ। SSW 1 र 2 हुन्छ। 1 मा तपाईँ पहिला जापान आउने हो। जापान आइसकेपछि यहाँ काम गरिसकेपछि केही प्रक्रियाहरू हुन्छ, केही एक्जामहरू हुन्छ। ती एक्जामहरू पास गर्नुभयो भने र कम्पनीले तपाईँलाई सपोर्ट गर्यो भने SSW 2 मा तपाईँले एप्लाई गर्न मिल्यो। त्यो 2 पनि तपाईँले पास गर्नुभयो भने तपाईँ अब जापानमा लामो समयसम्म बस्न सक्नुहुन्छ। जापानमा पर्मानेन्ट रेसिडेन्टको नजिकको बाटो भनेको छ। तपाईँले पर्मानेन्ट रेसिडेन्ट एप्लाई गर्न पनि सक्नुहुन्छ, PR भन्छ। यस्तो प्रक्रियाहरू हुन्छ र विशेष गरेर जापानमा नेपालबाट SSW मा आउने अथवा ब्याचलर पास गरेका व्यक्तिहरूलाई जापान लिएर जाने भन्ने धेरैजनाको अहिले यो सुन्नुभएको छ र धेरैजना फसेका पनि छन्। तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु, जापानमा भाषा नपढिकन यदि तपाईँलाई जापानमा हामीले काम भिजामा लैजान्छौँ भनेको छ भने झट्टै विश्वास नगर्नुहोला, किनकि जापानिज कम्पनीमा काम गर्ने भनेको तपाईँले जापानिजसँग हो, जापानिजसँग काम गर्नुपर्छ। जापानिजले इङ्ग्लिस आउँदैन, तपाईँले तिनीहरूसँग कसरी कन्भर्सेसन, कसरी कुराकानी गरेर तपाईँले काम गर्न सक्नुहुन्छ। भाषा एकदमै महत्त्वपूर्ण। यहाँ कतिजना ब्याचलर पास गरेका जापानमा ल्याएर एउटा होस्टेलमा, एउटा कुनामा, एउटा कोठामा राखेको 2-3 महिना, 4 महिनादेखि धेरैजना हाम्रो सम्पर्कमा आएका छन्। तपाईँहरू पनि बच्नु होला यस्ता व्यक्तिहरूसँग। कतिजना तपाईँको ब्याचलरमा पास गरेर ब्याचलर भिजामा जापानमा आउने अनि यहाँ काम नपाएर कम्पनी चाहिँ नि डुबो, कोल्याप्स भयो भनेर फेरि नेपाल गएको केसहरू पनि छ। यी सम्पूर्ण कुराहरू तपाईँहरूले नेपालबाट नै सोचेर विचार गरेर आउनुहोला। हेर्नुहोस् त, तपाईँले 14-15 लाख रुपियाँ लगानी गरेर आउनुहुन्छ, यहाँ आएर 4-5 महिना होस्टेलमा बसेर होस्टेलमा खाएको दाल भातको पैसा तिरेर नेपाल जान नपरोस्, यही जानकारी गराउन चाहन्छु। ती दलालहरू जसले पैसा ठुलो रकम लिएर नेपालमा एउटा दलाल, जापानमा एउटा दलाल, यस्ता दलालहरू तपाईँहरूको जानकारी आएको छ। तपाईँले ब्याचलरमा नेपालबाट जापानमा लिएर आउने र काम नलगाइदिने भनेर अहिले धेरैजनाको यो अवस्था आएको छ। तपाईँहरूले पनि ख्याल गर्नुहोला, जुन कम्पनीमा एग्रिमेन्ट गर्नुभएको थियो तपाईँहरूले त्यही कम्पनीमा तपाईँहरूले काम लगाइदिनु होला, नत्र भने तपाईँको जापानको भिजा पनि जोखिममा रहने म जानकारी गराउन चाहन्छु। र नेपालबाट आउनेहरूले धेरै कुराहरू विचार गरेर आउनुहोला। र नेपालबाट जापानमा आउनेहरूको लागि यो जापान सरकारले तोकेका कामहरू के के छन् भन्ने बारेमा म तपाईँहरूलाई बुझ्ने तरिकाबाट फेरि मोबाइलबाट देखाउन चाहन्छु। यो एकपटक हेर्नुहोला। तपाईँ आफैले जापानको काम भिजाको कसरी हेर्ने भन्ने बारेमा म जानकारी गराउन चाहन्छु। तपाईँ आफैले हेर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईँले यो गुगलमा जानुहोला। मैले अहिले सफारीमा गएँ। यहाँ गइसकेपछि तपाईँले टाइप गर्नुहोला SSW visa Japan from Nepal भन्ने छ नि यहाँनिर, हो यो टाइप गर्नुहोला। यहाँ मैले यसरी लेखेँ र यहाँ लेखिसकेपछि यस्तो आउँछ तपाईँको है। अनि अलिकति तलपट्टि जानुहोला। तलपट्टि गइसकेपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ यो जापानको झन्डा जस्तो देख्नुभएको छ, त्यहाँनिर क्लिक गर्नुहोला एकचोटि। यहाँ क्लिक गरिसकेपछि यस्तो आउँछ, हेर्नुहोस् त, यो आधिकारिक हो है, यो आधिकारिक हो। यहाँबाट हेर्नुहोला हजुरहरूले। यसरी हेरिसकेपछि तपाईँको यहाँ हेर्नुहोस् त, नेपालीमै सबै कुराहरू दिएको छ, कसरी आउन मिल्छ, के के प्रक्रियाहरू हुन्छ भन्ने बारेमा सबै यहाँबाट देखाएको छ। तपाईँ केमा आउने त र तपाईँले केमा काम गर्न मन लाग्छ, जस्तो रेलवेमा आउन मन लाग्यो भने तपाईँले यहाँ क्लिक गर्नुभयो भने यसको बारेमा तपाईँको सबै कुराहरू यहाँबाट देखिएको हुन्छ है। रेलवेको बारेमा यहाँनिर के के छ प्रक्रियाहरू भन्ने कुराहरू देखाउँछ।
सबै यहाँनिर छ, तपाईँले हेर्न सक्नुहुन्छ, नेपालीमै छ है, नेपालीमै छ। तपाईँले एकचोटि चेक गर्नुहोला यहाँनिर। अनि तपाईँलाई सबै कुराहरू यहाँनिर देखाएको छ। यो आधिकारिक साइट हो र तपाईँले यो हेरेर पनि बुझ्नु भएन भने फेरि कमेन्ट गर्नुहोला है त।